मलाई केही सरोकार छैन।
अहिले फेरि बनाउँछु भन्ने हुन्छ पार्क यमबुद्धको नाममा, महानगरको पैसाले।
होइन, उनले अब यमबुद्धको पार्क अब त्यो अस्ति जुन हामीले भनेका थियौँ नि, त्यो 15 लाख रुपियाँ त्यो नगर है, त्यो अनावश्यक व्यक्तिको नाममा त्यो सालिक नबनाऊ। काठमाडौँ महानगरपालिकाका जनता हो, धेरै पर्दैन, 2-3 महिना हेर्दै जाऊ, बालेन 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 गर्न थाल्छौ भनिदिएको थिएँ, अलिअलि सुरु गर्न थालेछ।
र एउटा पार्क नै बनाउनलाई नराम्रो रूपमा लिने कि नलिने भन्ने पनि प्रश्न हो।
होइन, पार्क त त्यसो भनेदेखि यसो गरौँ नि त, अब यिनलाई पनि अब लुटतन्त्रमै चाहिँ मजा गर्नुपर्छ। कालीबहादुर खामको पनि बनाइदिउँ नि त, एउटा पार्क बनाइदिउँ त जिउँदैछन्, मरेकाको मात्रै किन बनाउने, बनाइदिउँ, प्रचण्डकै नाममा बनाइदिउँ छोरा
र यसबाट युवाहरू त हर्षित छन् नि।
होइन, त्यही आफू आफू त्यो ट्यापे स्टाइलकाहरू हर्षित हुन्छन् नि, उही भेडा भेडासित बाख्रा बाख्रासितै गर्ने।
र यसो भन्दा तपाईँलाई विकास विरोधी भन्ला नि फेरि।
कस्तो विकास विरोधी? काठमाडौँको फोहोर पहिले उठाएर चाहिँ नि तपाईँको त्यो फोहोरबाट मोहोर बनाउन थाल्नु त बालेनले सक्छन्, विकास त त्यो पो हो त। मान्छेहरूले चाहिँ मेडिकल माफिया भनेर दुर्गा प्रसाईप्रति उम्लो ठड्याए। अहिले मेडिकलको विकृतिमा त होइन, हरेक क्षेत्रको विकृति विसङ्गति दुर्गा प्रसाईले चाहिँ बोलिरहेको छ र उसले बोलेको कुरो चाहिँ लगभग लगभग 100% त भन्दिनँ, 90% चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईले सही बोलिरहेको छन् अहिले।
र उनकै विरुद्धमा अनसन बस्ने डाक्टर केसी चाहिँ कहाँ हुनुहुन्छ फेरि?
हो, यी कहाँ मऱ्यो भन्दैछु म, कहाँ हुनुहुन्छ नि, कहाँ मऱ्यो त्यो मान्छे पाखण्डी। यस्ता यस्ता मान्छेलाई चाहिँ महान मान्ने चाहिँ नि जनताको चाहिँ यो जुन चेत छ नि, यो चेत यो चाहिँ तपाईँको चाहिँ अन्धकारयुक्त चेत हो।
हेटौँडाबाटै त्यो मेसिन ल्याएर यहाँ फोहोरको व्यवस्थापन गर्न सकिन्छ फेरि, र त्यो जति मात्रामा पनि उपलब्ध हुन्छ भने काठमाडौँको फोहोर चाहिँ व्यवस्थापन गर्न सक्ने।
सकिन्छ, मजासँग सकिन्छ। अर्डर दिनु पऱ्यो। ए होइन, त्यो त तुरुन्तै एक महिनाभित्र हामी ल खना ल त घर टाङ अडाउन मिल्दैन है फेरि कसरी पनि।
त्यसपछि अर्को साम्पाङ धेरै सफल हुन् बालेनभन्दा।
होइन, बिचरा उनी त तपाईँको चाहिँ जनताबाट भिजेर आएको मान्छे हो नि त हर्क सामाङ त। हिजो धरान नगरपालिकाको कुन टोलमा कुन ठाउँमा कुन घरमा पुगेन साम्पाङ, ऊ त जनताबाट चाहिँ तपाईँको चाहिँ भिजेर चुनिएर आएको हो नि त। यो त डिजाइनबाट आएको मान्छे हो बाले,
तपाईँले पटक पटक डिजाइनबाट आएको हो भन्नुहुन्छ, तर यो भन्ने आधार तपाईँसँग के छ त?
डिजाइनबाटै हो। अनि आधारै आधार, योभन्दा के आधारबाट मैले के भनिरहेको थिएँ भने
फेरि अब मतदाताले के सोच्ने त?
मतदाताले अब फेरि अर्को मुखिया त तयार पारिदिन्छन् कुन विदेशी शक्तिले, अब उसका बारेमा चाहिँ अब कुरा सुन्ने अनि भोट उसैलाई हाल्ने।
विभिन्न स्वतन्त्र पार्टी आए,
कि त तपाईँको विभिन्न स्वतन्त्र पार्टी भन्दा पनि तपाईँको अर्को चाहिँ एउटा डरलाग्दो मान्छे छ फेरि रवि लामिछाने भन्ने।
स्वतन्त्र पार्टी,
स्वतन्त्र पनि कहीँ पार्टी हुन्छ होइन। अब राजाको विषयमा त मैले बोल्दिनँ, किन बोल्दिनँ भनेदेखि मैले किन बोल्ने, के का लागि बोल्ने? र भोलि मुलुकमा राजा राज संस्था पुनर्स्थापना भयो भने पनि, भयो भने भन्दैछु मैले, शासन गर्नुपर्ने यिनै नामर्दाहरूलाई होइन।
र फेरि यही हुन्छ।
अनि यिनै नामर्दालाई शासन गर्नका लागि के महाराजले चाहिँ सिंहासन सम्हालिदिनु पर्ने?
त्यसपछि नेपालीहरू अब दास बन्ने चरणमा गए
पहिले है दासै त हो नि। तपाईँ कुनै पनि एउटा चाहिँ शीर्ष नेता भन्नुहोस् होइन, म भनिदिइहाल्छु नि कोबाट परिचालित हो भनेर। अनि परिचालित व्यक्ति अनि त्यो मान्छे हो,
र परिचालित व्यक्तिले गरेको शासनमा बस्ने जनता चाहिँ
हो त्यही भन्दैछु, नामर्द भनिरहेको छु नि त मैले, त्यही भएर नामर्द नि कहाँ आयो? मलाई यो कुनै पनि राजा राज संस्थाको बारेमा र हिन्दू राष्ट्र हिन्दू अधिराज्य मलाई चाहिँ नि फिटिकै कुरै नगरायो भन्छु, किनभने यी हो सबैभन्दा चाहिँ नालायक चाहिँ तपाईँको चाहिँ समूह भनेको यहाँ छ।
प्रश्न नगर्नुहोस् भन्नुहुन्छ।
डुङ्गी गराउने फोहोरको डङ्गुर भनेको यहीँ छ, नालायक पतित।
सबैभन्दा नालायक,
सबैलाई त भन्न मिल्दैन फेरि मैले, तर अधिकांश त्यो वर्गका मान्छे त्यहाँ छन्।
त्योभन्दा त यही ठिक हो त।
ती यो फोहोरको डङ्गुर भन्छ त बरु यिनीहरू धेरै ठिक छ, पागल बनाइदिन्छ। सञ्जीवजी के गर्नुहुन्छ तपाईँको त यिनीहरूले नि भन्यो नि त मलाई, अब मलाई त के हो के हो नि, अब होला त नि, ए राजाका नजिकका मान्छे यिनै हुन् भन्ने लाग्थ्यो नि त।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
के हो खनालजी लेखेर राख्नुहोस्, संविधान सभाको चुनावै हुँदैन। क्या हो क्या होला न, अब राजाकै मान्छे हुनै भन्थे, भयो त चुनाव त, दोस्रो पनि भयो, दोस्रो चुनाव पनि भयो, ल गरेर देखाउँ त दोस्रो भयो।
त्यसपछि के कुरा आयो?
हेर्नुहोस् है, चुनाव भएर हुन्छ, संविधान बनाएर देखाउँ त, जारी पनि भयो।
बन्यो
अनि ए संविधान चाहिँ जारी गरेर मात्रै हुन्छ खनालजी, ल अध्यावधिक चुनाव गरौँ त, ल हेरौँ हामी पनि, त्यो पनि भयो, सबै भयो भइरहेको छ। भन्दा भन्दै भन्दा भन्दै बालकृष्ण राईले ठिङ्दै एकजना गर्नुहुन्छ कि। अब अलिकति आश लागेको मैले एक ठाउँ चाहिँ देखाएको छु है,
कहाँ?
केशरबहादुर विष्ट, थोरै आश मलाई त्यहाँ चाहिँ छ।
राप्रपा कति छैन?
होइन, राप्रपा कुन चाहिँ राप्रपा हो? यहाँ कुरा त त्यता पो आयो।
राप्रपा नेपाल, राप्रपा
अब चिट्ठा तान्ने जसको नेतृत्व फेरि यस्तो छ नि त, मानिलिउँ बालकृष्ण नेउपानेको चाहिँ नि भागमा चिट्ठा पऱ्यो, त्यही कुटाकुट सुरु भइहाल्छ, भइ नै हाल्छ।
चिट्ठा पर्यो।
कहाँ यो के का पछि लाग्छ उहाँले भन्छ। केशरबहादुरको चाहिँ हातमा त्यो पऱ्यो भने के हुन्छ थाहा छ? कहाँ अब विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोप सुरु भइहाल्छ। अनि राजेन्द्र लिङ्गदेनले त ए यो चाहिँ लिङ्गदेनले यो लिङ्गदेन र कमल थापा के फरक भन्न थालिहाल्छन्। त्यही भएर म जान्न भने गयो कुटाकुट सुरु भइहाल्छ हरेक ठाउँमा। अनि यो उमेरमा म चाहिँ कुटाइ खान जानु त्यहाँ,
त्यसैले तपाईँलाई कुनै इन्ट्रेस्ट छैन यसमा।
त्यही भए हुनाले 33 कोटी देवता भनिन्छ कि। र विशेष गरी चाहिँ नि आराध्य देव पशुपतिनाथ, यो साउन महिना पनि हो। यदि भगवान शिवको अस्तित्व यो मुलुकमा छ, यो पवित्र भूमिमा छ भने एसपिपी पनि पारित गरेर महादेव भन्छु मैले।
धेरै धेरै धन्यवाद तपाईँलाई।
किन भन्दाखेरि नि यति नगरिकन एकपल्ट विदेशीको चाहिँ नि तपाईँको चाहिँ बुट नेपाली जनताको छातीमा नपरुन्जेल नि उठ्दैन।
नेपाली जनता उठ्दैन। दर्शकवृन्द, राष्ट्र राष्ट्रियताको आवाज ए वान टाइम हेर्नु भएको छ। अहिले अमेरिकी सहायक मन्त्रीको नेपाल भ्रमण, नागरिकता विधेयक लगायत विभिन्न विषयहरू जुन परिस्थितिहरू सिर्जना भएका छन्, यही विषयहरूमा कुराकानी गर्नको लागि हामीसँग राजनीतिक विश्लेषक र चिन्तक डिलराम खनालजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला यहाँलाई स्वागत गर्न चाहन्छु र स्वागत गर्दै म यहाँलाई प्रश्न गर्न चाहन्छु। अहिलेको एकदम जल्दो बल्दो विषय नागरिकता विधेयक। नागरिकता विधेयकमा विभिन्न विषयहरू आए, एकातर्फ विरोध, अर्कोतर्फ अगाडि बढ्दैछ। तपाईँको चाहिँ यसमा भनाइ के छ?
होइन, यो हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ र यो राष्ट्रको कुनै पनि भूगोलका धरतीपुत्र पुत्रीहरूलाई नागरिकता प्राप्त गर्नको निमित्त यो चाहिँ विधेयक जरुरी थिएन। भनेपछि योबाट के प्रश्न हुन्छ भने नेपालीलाई होइन, नेपालभन्दा बाहिर जो जो छन्, जो चाहिँ तपाईँको चाहिँ उनीहरूलाई पनि घाँडो भएको छ, एउटा जुन जमात वर्ग छ त्यो वर्गलाई सम्बोधन गर्नको निमित्त यो विधेयक ल्याइएको हो। जस्तो रोहिङ्ग्या तिनीहरूलाई दिनु पर्यो, तिब्बती जुन शरणार्थी भनिन्छ उनीहरूलाई दिनु पर्यो, र अफगानका नागरिकहरूको पनि घुसपेट छ। र विशेष गरी 2046 पछाडि तराईका जति पनि जिल्लामा मदरसाहरू चाहिँ तपाईँको चाहिँ जुन खोल्ने क्रम जारी छ त्यो नितान्त भारत विरोधी गतिविधिमा संलग्न छन् त्यहाँ ती होइन ती संस्थाहरू। त्यहाँ सुनिन्छ साउदी अरबदेखिको चाहिँ त्यहाँ लगानी छ। भनिसके पछाडि यस्ता धेरै किसिमका चाहिँ नि गैर राजनीतिक अथवा गैर नागरिकहरूलाई नागरिकता दिनको निमित्त यो प्रपञ्च है ल्याइएको हो। यसमा हामीले चाहिँ दुविधा मान्नु हुँदैन।
र यो सँगसँगै जस्तो जन्मसिद्ध नागरिकका सन्तानले पनि नागरिकता नपाएको भन्ने विषय छ। जन्मसिद्ध नागरिकको जसको बुवा आमा दुवैको नागरिकता छ, सन्तानले चाहिँ नागरिकता पाउन सकेनन्, तिनीहरूलाई पनि उनीहरूलाई पनि नागरिकता दिन पर्यो भन्ने हिसाबले पनि यो आएको छ भनेर भनिन्छ। तपाईँको चाहिँ धारणा के छ यसमा?
होइन, अब जन्मसिद्धले पाए होइन, जस्तो वंशजको कुरो पनि आयो होला नि त त्यहाँ। जस्तो मेरो छोरीलाई अस्ति नागरिकता बनाउनको निमित्त यो विधेयक त जरुरी थिएन, भयो पाएँ, श्रीमतीको नि छ मेरो नि छ,
नेपाली नागरिकले नागरिकता पाउनलाई विधेयक चाहिँदैन तपाईँको कुरा, र त्यसको नियतले ल्याइएको होइन भन्ने कुरा
चाहिँदैन चाहिँदैन। यो तपाईँको त्यो नियतले हुँदै होइन नि। यहाँ तपाईँको चाहिँ मैले अघि तपाईँलाई निवेदन गरेँ, यहाँ त धेरै चाहिँ तपाईँको चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि जो गैर नेपाली हुन् उनीहरूलाई चाहिँ तपाईँको युपीदेखि लिएर तपाईँको बिहारसम्मका कतिपय चाहिँ नागरिकहरूलाई चाहिँ नि नागरिकता उपलब्ध गराउने र तराईका चाहिँ जो हामी चाहिँ नि धोती भनेर जुन हेप्ने एउटा चलन छ नि, प्रचलन छ, त्यो क्रमशः अहिले बिस्तारै चाहिँ हट्दै गएको छ। र यो धोती र टोपी भनेको एउटा पोसाक हो कि यसमा कसैले कसैलाई भेदभाव गर्ने, अपमान गर्ने काम गर्नु हुँदैन, किनभने आफै अपमानित होइन्छ कि। म टोपी लगाउँछु भने त मैले त धोतीको पनि त सम्मान गर्न पाएँ भने टोपीको पनि सम्मान हुन्छ। भनिसकेपछि त्यहाँका तराईका रैथाने जो चाहिँ वास्तविक चाहिँ नागरिक हुन् उनीहरूलाई नै अल्पमतमा पार्नको निमित्त यो चाहिँ विधेयक अगाडि बढाइयो। र यसको खास विरोध भनेको तराईकै जनताले गर्नुपर्छ, किनभने तराईका जनता हामी मधेसी हेप्यौँ भनेर चाहिँ मधेसी जनअधिकार फोरमदेखि लिएर दुनियाँ राजनीतिक दलहरू एनजिओ आइएनजिओ सक्रिय रहे, तर त्यहाँ अझै पनि हेर्नुहोस् चरम विभेदको होइन को शिकार त त्यहाँकै जनता भएको छ नि त। अनि अझ चाहिँ यो किसिमको विधेयक आइसके पछाडि त अल्पमतमा हाम्रा दाजुभाइ पर्ने भयो कि
त्यो कसरी पर्छन् अल्पमतमा, अलिकति स्पष्ट बनाइदिनुहोस् न, सुन्नेले पनि बुझ्नुहोस्।
होइन। यो त कस्तो हो, मैले तपाईँलाई अघि जुन निवेदन गरेँ, यो जुन 44 लाखसम्म नागरिकता चाहिँ दिएका कुराहरू छन् र त्यहाँ त्यो जुन तराई आन्दोलनको क्रममा त्यो जुन नागरिकता पनि सँगसँगै भन्ने कुरो जुन भएको थियो नि, नाम भनौँ या नभनौँ अलिकति चाहिँ नि फेरि सङ्कोच मान्लान् भाइले होइन, साथी हुन्, नेपाल प्रहरीमा थिए कि उनी। अब त्यहाँ कतिसम्म भएर छ भनेदेखि अब तराई मुलका पनि हो प्रहरी, अब उनी पहाडे मुलका परे, यहाँ यसरी छुट्यायो नि त हामीलाई त, नेपालीभन्दा पनि पहाडी कि मधेसी भन्ने हिसाबले आफू ड्युटीमा छन्, नागरिकताका चाहिँ चाङ्का चाङ्गा छन्, पुरै चाहिँ घेरिया छन्, प्रहरी कार्यालय निस्किने होइन भनेका छन्। अझ पहाडे छ भनेदेखि त कतिलाई चाहिँ कुटेरै मारे, एकजना प्रहरीले त पोखरीमै चाहिँ हेर्नु त पछि एम्बुलेन्सबाट जाँदाखेरि घोची घोची पनि मारे। त्यो क्रममा चाहिँ त्यहाँ अधिकृतको काम दस्तखत मात्रै गर्ने नागरिकतामा, अनि फोटो टाँस्ने, अब छाप छँदैछ, नाम लेख्ने, यस्ता त कति भए भए बाँडियो।
यसरी समेत बाँडियो।
र पछि उनलाई त्यहाँ बस्न गाह्रो भएछ र उनले के गरेछन् भने बिचरा राति आधा रातमा सबै चाहिँ आफ्नो कपडा वर्दी फुकालेर हाफ प्यान्ट र तपाईँको कट्टु र सेन्डोमा उनी चाहिँ नि तलतिर सीमा पार पुगे, त्यहाँबाट घुमेर चाहिँ उनी यता नेपाल आउन सफल भएको थिए। भनेपछि त्यो अवस्था थियो।
यति डरलाग्दो अवस्थामा नागरिकता बाँडेको रहेछ,
त्यो बेलाको चाहिँ बाँडिएको नागरिकताको छानबिन कसले गर्ने होइन, त्यसको नै अब तपाईँको निचोडमा पुग्न सकेका छैन राज्य पक्ष। भनेपछि अहिले यो विधेयक आउनु भनेको त तराईका जनताहरूलाई नै अल्पमतमा पार्ने हो नि त। जस्तो तपाईँलाई म यो प्रसङ्ग जोडिदिन्छु, कसरी अल्पमतमा पर्छन् भन्दाखेरि काठमाडौँ अब यहाँ गालीको वर्षा आउँछ, मलाई थाहा छ, मलाई केही फरक पर्दैन, किनभने मैले सत्य बोल्नुपर्छ। बालेन्द्र शाह, जसलाई बालेन शाह पनि भनिन्छ, बालेन शाहलाई एउटा डिजाइनमा यहाँको मेयर जिताइयो, एउटा डिजाइनमा जिताइयो। यो 10 वर्ष अगाडिदेखिको डिजाइन थियो, मूर्त रूप यसपालि पायो। यसले के सङ्केत गर्छ भन्दाखेरि यो देशका कुनै पनि राजनीति ठगहरू, नेताहरू भन्ने शब्दलाई मैले चाहिँ यहाँ दुरुपयोग गर्न चाहिनँ, यी ठगहरू नितान्त चाहिँ हाम्रो मातृभूमिका विरुद्धमा जो परिचालित भएका छन् यिनीहरूलाई यिनीहरूका मालिकले एउटा लेसन दिन खोजेको थियो बालेन शाहलाई यहाँबाट निर्वाचित गराएर।
कस्तो खालको लेसन
देख्यौ, हामीले चाहेको खण्डमा एउटा तराई मुलको एउटा र्यापे अथवा ट्यापे जे सम्झ, हाम्रो डिजाइनमा यहाँ राजधानी जस्तो ठाउँबाट हामी निर्वाचित गराउन सक्छौँ भने तिमीहरू भुसुनाको हो, हामीले भनेको मानेनौ टेरेनौ, अलिकति मात्रै दायाँ हाम्रो डिगभन्दा बाहिर गयो भने तिमीहरूलाई तिमीहरूकै क्षेत्रमा हराउँछौँ।
भन्ने सन्देश
हामीसँग त्यो ल्याकत छ, त्यो हैसियत छ, त्यो ताकत छ, त्यो शक्ति छ, त्यो सामर्थ्य छ, यसका अगाडि तिमीहरू टिक्न सक्छौ। त्यसो हुनाले जे हामी भन्छौँ त्यही तिमीहरूले मान्ने हो र सत्ताको सुख सुविधा भोग्ने हो। त्यो भइसके पछाडि यो विधेयक आयो, किनभने पाइपलाइनमा चाहिँ यस्ता विधेयक अरू पनि छन्, जस्तो एमसिसी आयो, पास भयो, मैले पास हुन्छ नि भनेको थिएँ। त्यस पछाडि तपाईँको चाहिँ नि यो अहिले नागरिकता विधेयक जुन छ है, यो विधेयक पनि सम्भवतः पास हुने नै मैले लक्षण देखेको छु। र यस पछाडि अब अमेरिकी सहायक तपाईँको चाहिँ उपविदेश मन्त्री नेपाल भ्रमणमा छन्, त्यो एसपिपीको लागि आउनुहुने
एसपिपीको लागि सहायक मन्त्रीको यहाँ भ्रमण हुँदैछ त्यसपछि आज,
नेपाल आगमन। अब फेरि यसको अनुमति चाहिँदैन उनलाई, परराष्ट्रलाई चाहिँ जानकार छैन। यी यावत कुराले के देखाउँछ भने हामी असफल राष्ट्रको चाहिँ सङ्घारमा पुगिसकेका छौँ। र यो जुन तपाईँको चाहिँ पछिल्लो समयमा बालेन्द्र शाहलाई चाहिँ तपाईँको चाहिँ चुनाव जिताइयो हो, अब चाहिँ के हुन्छ, तराईमा जुन जुन खासै हिमाल पहाडी जिल्लाहरूमा खासै समस्या होइन कि समस्या तराईलाई नै देखाउँछ, तर तराईकै वास्तविक चाहिँ नेपाली जनता चाहिँ तपाईँको अन्यायमा परेका छन्। र त्यो नागरिकता दिएपछि तपाईँको चाहिँ त्यो मतदान गर्ने अधिकार त स्वतः हो, अनि सङ्ख्या पनि तपाईँको चाहिँ बढी देखाइदिने तराईमा। र त्यसले के पनि त तपाईँको चाहिँ हिसाब किताब हुन्छ भनेदेखि जनसङ्ख्याको आधारमा चुनाव क्षेत्र भनेपछि हाम्रा होइन अर्कैका चाहिँ प्रतिनिधिहरूको चाहिँ के हुने भयो त साझा थलो भनेको संसद भवन हुने
र त्यो स्पष्ट रूपमा त्यो बाटोमा जाने देखियो अब त्यसो।
भयो। यही हो, यही हो
र डिजाइन नै यही हो, यही बाटोमा पुर्याउनको लागि यो सबै खेल भइरहेका छन् भन्नुभयो तपाईँले।
एकदम
र जुन गैर आवासीय नागरिकलाई चाहिँ नेपाली नागरिकता दिन हुन्छ कि हुँदैन? नेपालबाट जो गएर बाहिर नागरिकता लिइसकेका छन्, पिआर लिइसकेका छन्, उनीहरूलाई फेरि नेपाली नागरिकता,
होइन। अब यो यस्तो हुन्छ, दोहोरो नागरिकता दुईवटा डुङ्गामा त खुट्टा लगाउनु त राम्रो हुँदैन, गन्तव्यमा पुगिँदैन होइन। यदि एनआरएनले पनि उहाँको चाहिँ नि अब पिआर यो के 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 भन्छन् नि, अब यो त्यागेर नेपाली नागरिक नै म हुन चाहन्छु र यी सेवा गर्छु भन्छन् भनेदेखि त स्वागत गर्नुपर्छ नि
र त्यो त जहिले पनि पाउने अवस्था छ नि होइन, कि पाउन गाह्रो छ?
होइन। पाउने अवस्था छ, तर जस्तो कस्तो हुन्छ भने मलाई यहाँको पनि चाहियो उहाँको पनि चाहियो भन्नु चाहिँ यो चाहिँ त्यो हुँदैन हुँदैन।
दोहोरो नागरिकता चाहिँ हुनु हुँदैन भन्नु तपाईँले, कि उताको त्यागेर यता लिनु पऱ्यो,
के यताको त्यागेर उतै चाहिँ गर्नु पऱ्यो, दुई मध्ये एक हुनुपर्छ।
दुई मध्ये एक हुनु पऱ्यो भन्न चाहनुहुन्छ। र अहिलेको विधेयकले त दुवैतिर राख्न पाइने गराउँछ नि होइन,
त्यही र त गलत छ भनिरहेको छु त मैले। जस्तो तपाईँको चाहिँ अहिले बजारमा तपाईँको चाहिँ नि पुँजी हरायो, गायब छ, हो कहाँ गयो?
कहाँ गयो?
सबै चाहिँ यो जुन बाहिर सबैलाई त आरोप लगाउन मिल्दैन, जसले जे जे कुकर्म गरे मैले उनीहरूलाई लक्षित गरेर भनेको छु। सेना, प्रहरी, अदालतका न्यायाधीश अनि अदालतका चाहिँ तपाईँको बिचौलिया, जसलाई चाहिँ तपाईँ हामी चाहिँ वकिल भनेर होइन चिन्ने गर्छौँ, त्यो वर्ग र कर्मचारी यी जो जो छन् र तपाईँको केही लेखक, केही पत्रकार, केही तथाकथित बुद्धिजीवी भनाउँदाहरू, कोही मानव अधिकार कर्मी, यी जो जो चाहिँ समाजमा सक्रिय रूपमा चाहिँ खटिएका छन् नि हाम्रा लागि होइन उनीहरूका लागि। नेपाल बिग्रेकै भनेको जम्मा तिनवटा कारणले, भ्रष्टाचार, भ्रष्टाचार र भ्रष्टाचार। योदेखि बाहेक अर्को नखोज्नुहोस्। यिनीहरूले सबै चाहिँ के गरे भन्दाखेरि पैसालाई हुन्डी गर्ने, आफ्ना को को छन् उहाँ उनीहरूलाई पठाउने, अनि यहाँ पनि केही सुख सुविधा त चाहियो नि त, कहाँबाट गर्छ चाहिँ तैँले, तँ त जाबो नासु नहोस् भनेर छरछिमेकीले अनि मेरो छोरो छैन त अमेरिकामा। र एउटा कुरो स्पष्ट हुनुहोस्, अमेरिका जाने बित्तिकै त्यहाँ चाहिँ के पैसाको टिप्न मिल्छ भनिसके पछाडि यी सबै चाहिँ पुँजी यसरी पलायन भइरहेछ र हामी आर्थिक रूपले टाट पल्टिने अवस्थामा पुगिसकेका छौँ।
रुख छ भनेपछि यताबाट भ्रष्टाचार गरेको पैसा उता पठाइन्छ र उताको नाममा फेरि यतै आउँछ।
होइन, यता त त्यसरी आउँदैन, यहाँका लागि त यी छँदैछन् नि। अहिलेका दिनमा आएर छिनछिनमा हुन्छ नि भ्रष्टाचार त। यहाँ त देख्नु भएन अर्थमन्त्री प्रकरण,
यहाँबाट रकम जम्मै उता गयो तर यता फिर्ता आएन। त्यसो भए
फिर्ता किन आउने? फिर्ता त आउने चान्सै भएन नि।
ब्ल्याक र व्हाइट बनाएर ल्यायो कि भन्ने कुरा।
त्यो ल्याउँदा पनि त सीमित हुन्छ नि त। जस्तो त्यहाँको छोराले पठाएर छोराले ट्याक्स कति तिरेको छ त त्यहाँको गभर्मेन्टलाई, त्यो त एउटा सिस्टमले चलेको देश हो नि त त्यो त।
र यसरी बाहिर पठाएको रकम चाहिँ कोसँग बस्छ, कहाँ गएर बस्छ त्यसो भए?
उनीहरूले सुरक्षित रूपमै राख्छन्, ब्याङ्कमै राख्छन्, ब्याङ्क वित्तीय संस्थाहरूमा राख्छन्।
त्यसो कुनै लेखाजोखा खोजी
कसले गर्ने?
भनेपछि प्रचण्डकै नाममा पनि थुप्रो सम्पत्ति छ भनेर मान्नुहुन्छ यो कुरा?
प्रचण्डको नाममा थुप्रै भन्नाले कतिलाई थुप्रो मान्ने? जस्तो मेरो अगाडि त कसैले 1 लाखको बिटो राख्नु मेरो लागि त थुप्रै हो, किनभने त्यसलाई 1 लाखलाई मैले थोरो भन्नको लागि त होइन, मसँग 2 लाख हुनु पऱ्यो नि त। थुप्रै चाहिँ कतिलाई मान्ने भन्ने कुरो आयो
अरबौँ रकम छ भनिन्छ, स्विस ब्याङ्कमा भनिन्छ, यो फेरि हल्ला मात्रै हो पनि भनिन्छ।
होइन। प्रचण्डको अर्ब मात्रै भन्दा चाहिँ म चाहिँ पत्याउँदिनँ, किनभनेदेखि बाबुरामले नि यिनकै सहयात्री भनेको छ नि त, क्यान्टोनमेन्टको चाहिँ नि होइन अर्बौँको कुरा आएको छ त्यहाँ, 63वटा ब्याङ्क लुटेको पैसा छ, यो त खर्बौँको कुरा हो नि त, अर्ब मात्रै भनेर मिल्दैन।
र त्यत्रो नेताहरूसँग सम्पत्ति छ तर देशमा चाहिँ सम्पत्ति छैन भन्नुको अर्थ सबै पैसा चाहिँ त्यसको बाहिरै छ, बाहिर नै ब्याङ्कहरूमा छ नेताहरूसँग,
पुँजी पलायन भन्छ कि यसलाई, पुँजीको पलायन।
बेसरी भएको छ।
तपाईँ हामीले सोचेभन्दा अलिक बढी नै हो।
र कसैले भन्छन् केपी ओलीसँग यति सम्पत्ति छ, कसैले भन्छन् प्रचण्डसँग यति सम्पत्ति छ, विभिन्न नेताहरूको नाम आउँछ नि विपक्षीहरूबाट, र यसले आरोप मात्रै हो पनि भनिन्छ क्या। फेरि उहाँले त त्यसै भन्नुहुन्छ यो आरोप मात्रै हो, हामीसँग छैन।
होइन, कसले भन्छ आरोप मात्रै? केपी ओली जस्ता सडक छापलाई मैले चाहिँ नि तपाईँको चाहिँ 2047 सालदेखि देखेको छु। उनको औकात के हो, हैसियत के हो थाहा छैन मलाई।
तपाईँ त निकै कम्युनिस्ट भएर नै बिताउनु भयो नि।
होइन, म अहिले पनि कम्युनिस्ट भनिरहेको छु। राजा महेन्द्रको चाहिँ जुन एउटा नीति विचार सिद्धान्त थियो नि, त्यो असली कम्युनिस्ट।
र अहिलेको कम्युनिस्ट चाहिँ कम्युनिस्ट होइन,
यी त कमाउनिस्ट पऱ्यो नि त।
कमाउनुको लागि मात्रै राजनीति।
कमाउनको लागि राजनीति,
र यो राजनीति चाहिँ हो कि होइन, तपाईँ के भन्नुहुन्छ?
यसलाई त राजनीति भन्नु मिल्दैन नि त।
यो के हो त?
यो त लुटनीति भन्छन् नि, आवरण राजनीति, काम लुटनीति।
त्यही देखाउँछ है व्यवहारले।
अब इराकमा तपाईँले हिजो देख्नुभयो होला नि, आक्रोशित जनताहरू सदन छ नि।
र विश्वभरि यो किन भइरहेछ? तपाईँ त एउटा भू राजनीतिको पनि कुरा गर्नुहुन्छ, विश्वभर नै राजनीति पुरै परिवर्तन हुने अवस्थामा जनताको कब्जामा आएको देख्यो।
यस्तो हुन्छ नि सर, तपाईँको चाहिँ
यो के जनताको कब्जामा आएको कि भित्री पछाडि अर्कै शक्ति केही छ?
होइन, त्यहाँ त इराकमा त यस्तो भयो, राजालाई 68सम्ममा चाहिँ नि संयुक्त राज्य अमेरिकाले त्यहाँको चाहिँ नि स्रोत के इन्धन त्यो लुट्नु थियो, राजा हुँदा पाइँदैन। के गर्ने भन्दाखेरि सद्दामलाई चाहिँ नि दुरुपयोग गरे, राजा फालियो। सद्दामलाई पनि कहिलेसम्म काखी च्याप्ने भन्दाखेरि जहिलेसम्म उसलाई आवश्यक पऱ्यो। त्यस पछाडि के गराइयो भन्दाखेरि सद्दामलाई त झुन्ड्याइयो। अब अहिले अमेरिकी पक्षधरको सरकार छ त्यहाँ, जनता त्यसको विरुद्धमा छन् होइन। त्यो भए हुनाले यसो नगरौँ, हाम्रा साधन स्रोत हामी इराकी जनताले नै प्रयोग गर्ने हो, बाहिर विशेष गरी अमेरिकालाई होइन भनेर आक्रोश त आउँछ नि त। त्यही आक्रोशको चाहिँ परिणाम हो कि त्यो।
र यही उदाहरण नेपालको लागि पनि भविष्यमा मिल्न जाने सङ्केत देख्नुहुन्छ?
तर नेपालमा त म तत्कालै सङ्कट त देख्दिनँ, किनभने नामर्दहरूको चाहिँ नि तपाईँको चाहिँ नि जमात भएको देश भयो कि नेपाल।
थोरै लाभमा पनि खुसी भइदिने।
यस्तो पनि हुन्छ कि राम्रो कुरो भनौँ गाली खाइन्छ। यो त त्यस्तो देश भयो नि त, यो त बनायो क्या त्यसरी।
तपाईँले जुन यो मेयर बालेन शाहको निकै विरोध गर्नुभयो, गाली पनि खानुभयो, तपाईँलाई यो आँट फेरि आइरहन्छ गाली गर्ने?
मलाई केही सरोकार छैन।
अहिले फेरि बनाउँछु भन्ने हुन्छ पार्क यमबुद्धको नाममा, महानगरको पैसाले
है। उनले अब यमबुद्धको पार्क अब अस्ति जुन हामीले भनेका थियौँ नि त्यो 15 लाख रुपियाँ त्यो नगर है, त्यो अनावश्यक व्यक्तिको नाममा त्यो सालिक नबनाऊ, 15 लाख थियो, उनलाई पनि सनक चढेको
व्यक्तिगत खर्चमा बनाउँछु भन्नुहुन्थ्यो।
होइन। अहिले यो 1.5 करोड चाहिँ के अरे? त्यसो भने यिनको त वैधानिक सम्पत्ति छानबिन गर्नु पर्ला कि? यिनले आफ्नो बालेनले आफ्नो चाहिँ गोजीको चाहिँ पैसाले चाहिँ गर्छन् भनेदेखि हामीलाई टाउको दुखाइको विषय भएन। त्यो महानगरपालिकाको चाहिँ कोष भनेर जनताको कोष हो नि त।
र अब त पार्क नै बनाउनलाई बजेट नै विनियोजन भइसक्यो।
मैले भनेको थिएँ काठमाडौँ महानगरपालिकाका जनता हो, धेरै पर्दैन, 2-3 महिना हेर्दै जाऊ, बालेन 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 गर्न थाल्छौ भनिदिएको थिएँ। अलिअलि सुरु गर्न थालेछ,
अब के भन्नुहुन्छ त, यो झन् अझै बढ्दै जान्छ कि अथवा के हुन्छ?
बढ्दै जान्छ। यो त सिम्टम मात्रै हो नि त, सुरुवात कास्टिङ हो क्या यो।
मैले यति गर्दा कस्तो हुँदो रहेछ भनेर हेर्न खोजेँ होइन।
कास्टिङ यो त चरणबद्ध रूपमा हुन्छ नि।
र एउटा पार्क नै बनाउनलाई नराम्रो रूपमा लिने कि नलिने भन्ने पनि प्रश्न हो।
अनि पार्क त त्यसो भनेदेखि यसो गरौँ नि त, अब यिनलाई पनि अब लुटतन्त्रमै चाहिँ मजा गर्नुपर्छ। कालीबहादुर खामको पनि बनाइदिउँ नि त, एउटा पार्क बनाइदिउँ त जिउँदैछन्, मरेकाको मात्रै किन बनाउने? बनाइदिउँ, प्रचण्डकै नाममा बनाइदिउँ, छोरा
र यसबाट युवाहरू त हर्षित छन् नि।
होइन त्यही आफू आफू त्यो ट्यापे स्टाइलकाहरू हर्षित हुन्छन् नि, उही भेडा भेडासित बाख्रा बाख्रासितै भन्नु।
र यसो भन्दा तपाईँलाई विकास विरोधी भन्ला नि फेरि।
कस्तो विकास विरोधी? काठमाडौँको फोहोर पहिले उठाएर चाहिँ नि तपाईँको त्यो फोहोरबाट मोहर बनाउन थाल्नु त बालेनले सक्छन्? विकास त त्यो पो हो त।
र
डङ डङ चाहिँ तपाईँको चाहिँ राजधानी चाहिँ गनाएको छ, सिस्टममा चाहिँ तपाईँको चाहिँ बाटो चाहिँ पुगेको छैन अरे, त्यही भएर नउठाएको आजदेखि उठाउने भनिरहेको छन् होइन। मैले फेरि पनि निवेदन गरेँ, काठमाडौँको चाहिँ यो फोहोर जुन छ नि, यो फोहोर होइन भने यो पैसा हो। यसले तपाईँको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरको फोहोरलाई व्यवस्थापन गर्ने हो भने अझै पनि म पनि तयार छु, मध्यस्थकर्ता म बन्न तयार छु। तपाईँको चाहिँ मकवानपुरका चाहिँ माननीय मकवानपुरबाट चाहिँ होइन निर्वाचित माननीय कृष्णप्रसाद दाहाल, उहाँले नै मलाई चाहिँ तपाईँको कृष्ण खतिवडासँग चाहिँ नि परिचय गराइदिनु भयो कि फोहोरबाट मोहर कसरी हुन्छ। उहाँले निर्माण गरेको मेसिनहरू जापान पुगिसकेका छन्। जापानमा चाहिँ त्यो फोहोरबाट चाहिँ नि तपाईँको मल र ऊर्जा निस्किराखेको छ। अब मलेसिया उहाँले चाहिँ निर्यात गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ के हेरेर बसिरहेका छौँ?
त्यही मेसिन चाहिँ काठमाडौँ किन आइपुगेन त?
हो गरौँ न भने त मैले गर्दैन, गर्नका लागि आएकै बुझेको छ होइन, निर्माण गर्छ नि त।
र मेरो आफ्नै
यहाँ सुन्नुहोस् फेरि, यो फोहोर सँगसँगै तपाईँको अर्थतन्त्र कसरी गिजलिएको छ थाहा छ?
भन्नुहोस् त,
यो फोहोर चाहिँ तपाईँको चाहिँ सिटोलमा लगेर फालेपछि त्यहाँ कति चाहिँ बिचरा त्यहाँका चाहिँ स्थानीयवासीहरू कति चाहिँ रोगले कति पीडित भएको छन्। र त्यो फोहोर चाहिँ त्यहाँ जुन हामीले डम्प गर्छौँ नि, त्यसले चाहिँ पर्यावरणमा नराम्रो चाहिँ असर पार्छ है। र दायाँ बायाँ चाहिँ तपाईँको एउटा निश्चित चाहिँ एरियाभित्र जुन जलचर, थलचर, उभयचर जुन हुन्छन् नि, यी समाप्त भइसके र प्रकृति पनि तपाईँको विनाशको क्रम जारी छ।
समाप्त भइसक्यो।
र अर्को कुरो, फोहोर यी उठाइसके पछाडि तपाईँ के हुने भयो त भन्दाखेरि फोहोरबाट त तपाईँको विभिन्न किसिमका चाहिँ अब होइन जीवाणुहरू शरीरले चाहिँ ग्रहण गर्ने भयो, मान्छे बिरामी हुने भए। 46 साल पछाडि चाहिँ नेपालका चाहिँ औषधि जति उत्पादकहरू थिए नि, उत्पादन गर्ने उद्योगहरू सबै यिनीहरूले पोलेर खाए र हामी परनिर्भरताको शिकार भएको छौँ। र अब अलिकति केही बिरामी भइयो कि हामीले त चाहिँ बाहिरबाट आयात गरेको चाहिँ औषधि खानु पर्यो। औषधिका माफिया फोहोरमा हाबी छन्, फोहोरका माफिया औषधिमा हाबी छन्।
यो सबै इन्टर रिलेटेड छ त्यसो भए, एकदमै कनेक्टेड।
यो सबै चाहिँ काहीँ न काहीँ कतै न कतै यो चाहिँ तपाईँको चाहिँ एउटा माखे साङ्लोमा गिजलिएको छ कि
निकै भयङ्कर जालो देखाइदिनु भयो तपाईँ।
यही हो जालो।
र
र यहाँबाट के हुन्छ, आयात गर्नु पर्यो इक्विपमेन्टहरू। तपाईँलाई अचम्म लाग्ला, हाच्छ्यौँ छ्याछ्यौँ आयो भने यिनीहरू चाहिँ नि सिङ्गापुर, युरोप, जापानतिर चाहिँ औषधि उपचार गर्न जान्छन् होइन।
अहिले आरजु राणा पनि पुग्नु भएको छ भारत,
यो वीर अस्पतालमा गएर हेर्नुहोस् तपाईँ, त्यो जापानमा जुन मान्छेहरूले चाहिँ मेडिकल माफिया भनेर दुर्गा प्रसाईप्रति उम्लो ठड्याए, अहिले मेडिकलको विकृतिमा चाहिँ हरेक क्षेत्रको विकृति विसङ्गति दुर्गा प्रसाईले चाहिँ बोलिरहेको छ। र उसले बोलेको कुरो चाहिँ लगभग लगभग 100% त भन्दिनँ, 90% चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईले सही बोलिरहेको छन् अहिले।
र उनकै विरुद्धमा अनसन बस्ने डाक्टर केसी चाहिँ कहाँ हुनुहुन्छ फेरि?
हो, यी कहाँ मऱ्यो भन्दैछु म, कहाँ हुनुहुन्छ नि, कहाँ मऱ्यो त्यो मान्छे पाखण्डी। यस्ता यस्ता मान्छेलाई चाहिँ महान मान्ने चाहिँ नि जनताको चाहिँ यो जुन चेत छ नि, यो चेत यो चाहिँ तपाईँको चाहिँ अन्धकारयुक्त चेत हो।
उज्यालोतिर आउन म अनुरोध गर्दछु।
तपाईँले एउटा एकदम गजबै उदाहरण दिनुभयो, हेटौँडाबाटै त्यो मेसिन ल्याएर यहाँ फोहोरको व्यवस्थापन गर्न सकिन्छ त्यसले, र त्यो जति मात्रामा पनि उपलब्ध हुन्छ भन्नाले काठमाडौँको फोहोर चाहिँ व्यवस्थापन गर्न सक्ने।
सकिन्छ, मजासँग सकिन्छ। अर्डर दिनु पऱ्यो। ए होइन, त्यो त तुरुन्तै एक महिनाभित्र हामी ल खना ल त घर टाङ अडाउन मिल्दैन है। फेरि कसैले पनि विरोध कसैले नगरौँ। काठमाडौँको फोहोर यहाँ जुन घर घरबाट चाहिँ तपाईँको चाहिँ मासिक पैसा उठाइन्छ नि, अब जसले फोहोर दिन्छ उसलाई चाहिँ पैसा दिएर चाहिँ फोहोर किन्ने हो कि कहाँ फोहोर हुन्छ नि? हराभरा स्वस्थ भयो भने तपाईँको चाहिँ मेडिकल माफियाका चाहिँ होइन, औषधि माफियाको औषधि कसले किनेर खाने?
र सुरुमा त निकै उहाँले भन्नुभएको थियो नि, हाम्रो काठमाडौँको पाप किन सिसिडोलवासीले बोक्ने भनेर प्रतिक्रिया दिनुभएको थियो सुरुमा त।
होइन, उहाँहरूको काम भनेको बोल्ने नै हो कि बालन पनि त्यही लाइनमा हो, बोल्ने मात्रै गर्ने होइन नि त यिनीहरूले।
र अहिले समीक्षा गर्ने बेला भएको छ भन्ने प्रश्न नि, उदाहरण त समय छ नि फेरि
धरानको होइन, धरानको हेर्नु अर्को सामान छ, बेला भएन र उसले चाहिँ गर्दा हुने अनि यहाँ चाहिँ नहुने भन्ने कुरो हुन्छ
उहाँ त्यसपछि अर्को साम्पाङ धेरै सफल हुन् बालेनभन्दा।
होइन। बिचरा उनी त तपाईँको चाहिँ जनताबाट भिजेर आएको मान्छे हो नि त हर्क सामाङ त। हिजो धरान नगरपालिकाको कुन टोलमा कुन ठाउँमा कुन घरमा पुगेन साम्पाङ, ऊ त जनताबाट चाहिँ तपाईँको चाहिँ भिजेर चुनिएर आएको हो नि त। यो त डिजाइनबाट आएको मान्छे हो बाले,
तपाईँले पटक पटक डिजाइनबाट आएको हो भन्नुहुन्छ, तर यो भन्ने आधार तपाईँसँग के छ त?
डिजाइनबाटै हो। अनि आधारै आधार, योभन्दा के आधार भन्नु? उनको काम गराइदेख्नु भएन
के विशेष गरी के प्रतिपक्ष छ
होइन? तपाईँ आफै भन्नु न, सामान्य कुरो काठमाडौँ नगरपालिकाका विशेष गरी राजधानीवासीहरूलाई चाहिने भने केही पनि होइन, मात्रै फोहोरको व्यवस्थापन गरिदिनुहुन्छ,
र त्यो हेटौँडामै छ, त्यसलाई ल्याएर गर्दै भन्नुहोस्।
गर्दै भइहाल्यो नि, यो ठुलो कुरै छैन भने।
र अहिले जुन उहाँ मेयर भएर अहिलेको समय जति घट्यो नि, यो बिचमा यो सबै काम गर्न सकिन्थ्यो आजसम्मको समयमा?
यो राजधानीलाई त्यो सम्पूर्ण काम गरिसकियो अरे महानगरपालिकामा अथाह बजेट छ। हेर्नुहोस् है, महानगरपालिकाले अनुदान दिएर त्यो जुन सिस्डोल छ नि, सिस्डोलका हरेक जनतालाई घाँस बाँस कपास, स्वास्थ्य शिक्षा रोजगार, खाना नाना र छानाको व्यवस्थापन पनि गर्न सकिन्थ्यो।
यो बिचमा
इच्छा शक्ति हुनुपर्छ।
निकै सफल भनेर हुन्छन् भनेर मानिएका व्यक्तिबाटै यो निराशा भएपछि फेरि अब मतदाताले के सोच्ने त?
मैले के भनिरहेको थिएँ भने मतदाताले अब फेरि अर्को मुखिया त तयार पारिदिन्छन् कुन विदेशी शक्तिले, अब उसका बारेमा चाहिँ अब कुरा सुन्ने अनि भोट उसैलाई हाल्ने।
विभिन्न स्वतन्त्र पार्टी आए,
कि त तपाईँको विभिन्न स्वतन्त्र पार्टी भन्दा पनि तपाईँको अर्को चाहिँ एउटा डरलाग्दो मान्छे छ फेरि रवि लामिछाने भन्ने।
स्वतन्त्र पार्टी।
स्वतन्त्र पनि कहीँ पार्टी हुन्छ। एउटा मान्छे चाहिँ होटलमा खाना खान गयो अरे कि भेज खाना ल्याउनुहोस् भनेछ, भेज खाना ल्याइदियो। यसो मेनु हेर्दै गएको, खसीको मासु पाइन्छ लेखाएर छ, खै खसीको मासु खाउँ, उसले त म भेज हुँ भनिरहेको छ। खसीको मासु कपाकप खायो। अनि खाइसकेपछि अचम्म लागेको छ र सोधेछन् कि त्यहाँ साहुले, तपाईँ त भेज हुँ भन्नुभयो, शाकाहारी भन्नुभयो, खसीको मासु खानुभयो नि त यस्तो पनि हुन्छ क्या, मासु खाने पनि शाकाहारी हुन्छ, किन हुँदैन? त्यो खसीले चाहिँ मासु खाएको देख्नु भएको छ? ऊ त शुद्ध शाकाहारी हो नि, उसले त घाँस मात्रै खान्छ। त्यही भएर हुनाले खसी चाहिँ शाकाहारी। यो कुरो र कुरोलाई जता लगे पनि सकिँदो रहेछ सञ्जीवजी, हेर्नुहोस् है, यस्तै हो।
अब के देख्नुहुन्छ त नेपालको भविष्य? एकातिरबाट नागरिकता विधेयकले च्याप्यो, अर्कोतिरबाट एसपिपी, एमसिसी, फेरि अहिले भर्खर तपाईँले भन्दै हुनुहुन्छ अमेरिकी सहायक मन्त्री आउँदै हुनुहुन्छ, परराष्ट्रलाई जानकारी नै छैन र देश त गम्भीर सङ्कटमा देखियो नि, फेरि उनीहरूकै मान्छे निर्वाचित हुन्छन् भन्नुभयो।
होइन, उनीहरूकै मान्छे निर्वाचित हुन्छन् र त चाहिँ परराष्ट्रलाई जानकारी नगराइकन उनी चाहिँ नेपाल आउन सफल हुन्छन् त। कुरो बुझ्नु भएन? सुरक्षा नीति किन चाहियो, कूटनीति किन चाहियो? अहिले तपाईँको दुर्गा प्रसाईको अघि मैले नाम लिएँ नि, एउटा कुरो गम्भीर चाहिँ उहाँले चाहिँ खुलासा गर्नुभयो। दुर्गा प्रसाईको अस्पतालमा महिलाहरू डोरीसहित पोइजन खाएर चाहिँ आइरहेका थियन्। किन अरे भन्दाखेरि सहकारीको र मिटर ब्याजीहरूको चाहिँ तपाईँको पैसा तिर्न नसक्दा। हेर्नुहोस्, चारैतिरबाट चर्को दबाब। फेरि कहाँ अघि मैले जुन भनेको थिएँ नि, न्यायाधीश, वकिल, यता चाहिँ केही चाहिँ तपाईँका चाहिँ यो सुरक्षा निकायका चाहिँ तपाईँको चाहिँ उच्च पदस्थ कर्मचारी भनिएका यी जो जो छन् नि निजामतीका, यी सबैले चाहिँ के गर्छन् भन्दाखेरि कसलाई साह्रो गाह्रो परेको छ अनि मिटर ब्याजमा लगाइहाल्ने। अब मिटर ब्याजमा लगाएपछि अब टाङ अड्काइदिइहाल्छन् बिचरा, व्यापार व्यवसाय गरेर खान नसक्दा अब के गर्ने त? यस्तो छ अवस्था देशको। बिचराहरू 5 करोड रुपियाँ लोन ल्याएछ मिटर ब्याजी मार्फत। त्यो मिटर ब्याजी चाहिँ को हुन्छ भन्दाखेरि बालवाला चाहिँ कि सेनाको चाहिँ उच्च पदस्थ मान्छे, कि चाहिँ तपाईँको प्रहरीको कि न्यायाधीशकै पैसा हुन्छ त्यो। अनि उठाउन जान्छन् भाव तिर्नु बिचरा मान्छे नै चाहिँ उठाएर ल्याउँछन् है। अनि राति भएपछि अनि सबै चाहिँ कसको पैसा चलाएको हुन्छ नि त्यो बिचौलियाले, यीहरू पैसा यसले चलाएको, अगाडि को छ त न्यायाधीशको छ भाग होला, पैसा त न्यायाधीशको फैसा छ नि त। अनि कसैले चाहिँ मेरो चाहिँ फलानु आफन्तलाई यिनीहरूले चाहिँ अपहरण गरौँ भन्यो भनेदेखि त्यो केसै लाग्दैन, अथवा केस कथम कतै चर्को दबाब जनता भएर अदालतमा पुगेछ भने न्यायाधीश उही हो, अपहरण गरेको प्रमाणित नभएको
भनेर फैसला हुन्छ,
किनभने अब उसलाई खोरमा हालिदियो भने त न्यायाधीशको पैसा डुब्यो नि त। मान्छेलाई चाहिँ ट्र्यापमा पारेर चाहिँ गरे हो।
ट्र्यापमा पारेर भइरहेछ।
अनि
र जुन चेक बाउन्स सम्बन्धी कानुन लाउन नमिल्ने भन्ने कुरा यसपछि
तपाईँले अर्बिट इन्टरनेसनल भन्ने नाम सुन्नुभएको थियो होला, एजुकेसन कन्सल्टेन्सी, बिचरा त्यो नेपाल बस्नु सकेन त्यो विष्टजी, अनि जापान जाने पलायन हुनु परेको छ।
के भयो उहाँलाई त्यस्तो
अब लिएको मानौँ 1 करोड, 10 करोड बुझाइसके, यो त ब्याज हो खैसामा।
मिटर ब्याजले?
अनि
र मिटर ब्याजमा लगानी गर्नेहरू सबै तपाईँले भनिदिइसक्नु भयो को को व्यक्ति भनेर।
यिनीहरू नै हुन् नेता, न्यायाधीश, सेना, प्रहरी, निजामती, यिनीहरू नै हुन्। अरूसँग कहाँ छ पैसा? अहिले तपाईँ फ्याट्टा बिरामी भएर नि अस्पताल लानु पऱ्यो भनेदेखि नि साथीभाइले फोन हान्नुपर्छ, म त बिरामी भएर अस्पताल ढलिल्याउनु यसो 10,000ले भन्ने स्थिति छ। तपाईँ हामी जस्ता मान्छेहरू भने आम सर्वसाधारण चाहिँ दैनिकी कस्तो होला?
र यो आम सर्वसाधारणको दैनिकी यस्तो हुँदा पनि तपाईँ हामीले चर्चा पनि गर्छौँ, सबैले भोगी पनि रहनु भएको छ। यो हुँदा पनि नेपाललाई फेरि चेत चाहिँ आएन नि कहिले पनि।
आउँदैन नि त। पहिले मान्छे हुनु पऱ्यो नि त। मान्छे बन्नका लागि जो तपाईँको चाहिँ नेताहरू चाहिँ विदेशीको चाहिँ गुलाम छन्, पार्टीका नेता भनेर पार्टीको सञ्जाल त त्यही भइहाल्यो, त्यो सञ्जालमा चाहिँ कार्यकर्ता भए, अनि त्यो कार्यकर्ताको चाहिँ गोजीमा जनता भए, निस्किन सक्नु पऱ्यो नि त। मान्छे बन्नु पऱ्यो पहिले,
समाधान यही हो।
यही हो।
तपाईँले जस्तो एउटा अब हामीले यत्रो कुराहरू गऱ्यौँ, समस्याहरूका कुरा गऱ्यौँ, म तपाईँलाई एउटा अन्तिममा के प्रश्न गर्न चाहन्छु भन्दाखेरि जुन भूराजनीतिक विश्वको राजनीतिले नेपालको राजनीति परिवर्तन गर्छ भन्ने आशा गरिएका थिए सबैले, जुन राजाको भ्रमणको विषयलाई लिएर पनि निकै परिवर्तन हुन्छ भन्ने कुराहरू पनि गरिन्थ्यो, त्यो सबै सङ्केतहरू सकिए अब
होइन, अब राजाको विषयमा त मैले बोल्दिनँ। किन बोल्दिनँ भनेदेखि मैले किन बोल्ने, के का लागि बोल्ने? र भोलि मुलुकमा राजा राज संस्था पुनर्स्थापना भयो भने पनि, भयो भने भन्दैछु मैले, शासन गर्नुपर्ने यिनै नामर्दाहरूलाई होइन।
र फेरि यही हुन्छ।
अनि यिनै नामर्दालाई शासन गर्नका लागि कि महाराजले चाहिँ सिंहासन सम्हालिदिनु पर्ने? पहिले सम्हाल्नु पर्ने, पहिले मान्छे भन्नु पर्ने नेपाली जनता।
तपाईँले समाधान भन्न पऱ्यो भने के भन्नुहुन्छ त? नेपाली जनतालाई समाधान दिन पऱ्यो तपाईँको तर्फबाट।
दलालको गोजीबाट निस्किनु पऱ्यो नि त, पहिले चाहिँ स्वच्छ हावा पिउनु पऱ्यो कि म नेपाली हो, मेरो चाहिँ मातृभूमि यो देश नेपाल हो, शाहवंशीय चाहिँ राजाहरू रगत र पसिना चाहिँ तपाईँको चाहिँ बगाएर निर्माण गरेको मुलुक हो। मेरो निष्ठा मेरो चाहिँ मातृभूमिप्रति हुन्छ, कुनै चाहिँ तपाईँको बाह्य शक्ति राष्ट्रका दलालहरूप्रति मेरो चाहिँ निष्ठा रहँदैन भनेर निस्किनु पऱ्यो नि त त्यो जन्जालबाट
त्यसपछि नेपालीहरू अब दास बन्ने चरणमा गए
है। दासै त हो नि। तपाईँ कुनै पनि एउटा चाहिँ शीर्ष नेता भन्नुहोस् होइन, म भनिदिइहाल्छु नि कोबाट परिचालित हो भनेर। अनि परिचालित व्यक्ति अनि त्यो मान्छे हो,
र परिचालित व्यक्तिले गरेको शासनमा बस्ने जनता चाहिँ,
हो त्यही भन्दैछु, नामर्द भनिरहेको छु नि त मैले, त्यही भएर नामर्द नि कहाँ
तर नेतृत्व एउटाले लियो भने त सबै जनताहरूमा आक्रोश त छ नि, नेतृत्व नपाएको हो कि
भने नेतृत्व लिनु कसले लिने? ल भन्नुहोस्, यिनै जनतालाई शासन गर्नुपर्छ भोलि, अनि नेतृत्व गर्ने चाहिँ कसले त त्यो भनिदिनु पऱ्यो नि त। र तपाईँलाई यसो मनमा लाग्दो कोही चाहिँ राष्ट्रवादी चाहिँ होइन व्यक्तिहरू चाहिँ आउनु पऱ्यो अगाडि अनि गर्नु पऱ्यो। तपाईँले देखेका राष्ट्रवादी भनिनेहरू जो जो चाहिँ, म त त्यही भएर मैले चाहिँ नि मलाई यो कुनै पनि राजा राज संस्थाको बारेमा र हिन्दू राष्ट्र हिन्दू अधिराज्य मलाई चाहिँ नि फिटिकै कुरै नगरायो भन्छु, किनभने यी हो सबैभन्दा चाहिँ नालायक चाहिँ तपाईँको चाहिँ समूह भनेको यहाँ छ।
प्रश्न नगर्नुहोस् भन्नुहुन्छ।
डङ्गी गनाउने फोहोरको डङ्गुर भनेको यहीँ छ, नालायक पतित।
सबैभन्दा नालायक,
सबैलाई त भन्न मिल्दैन फेरि मैले, तर अधिकांश त्यो वर्गका मान्छे त्यहाँ छन्।
त्योभन्दा त यही ठिक हो त।
ती यो फोहोरको डङ्गुर भन्दा त बरु यिनीहरू धेरै ठिक छन्। कमसेकम सङ्गठन के हो, सङ्गठनको मर्म र भावना त बुझेका छन् नि त, दलालै भए पनि। जो आफूले आफूलाई राष्ट्रवादी भन्छन् यिनीहरूले मर्म र भावना बुझे कतै?
मलाई कतिपयले भन्ने गर्छन्, खनालजी तपाईँ राजा राजसंस्थाको पक्षमा यसरी बोल्नुहुन्छ, के छ, चिन्जान छ, भेटघाट हुन्छ आदि इत्यादि। मलाई त जरुरी नै छैन। मैले कुनै पनि राजपरिवारको सदस्यसँग एकैछिन कहीँ बसेको अथवा एकैछिन तपाईँको एक दुईवटा फोटो खिचेको कुनै सामाजिक सञ्जालमा आएछ भने त्यही दिनदेखि मेरो चाहिँ उधोगति सुरु भयो। यो मलाई थाहा छैन,
उनीहरूको त्यसो
उधोगति सुरु भएको मेरो। अहिले त बाबा मलाई जानु छैन भनेर राख्दाखेरि त ए त्यो खनाल, त्यो हिजोको बामे, यो हाम्रो भाग खाना आएको भनेर अहिले यत्रतत्र सर्वत्र चाहिँ कुरा गर्दा रहेछन्, कुरा गर्दै हिँडेको छ। मलाई चाहिँ खुसी लागेको छ, मलाई चाहिँ उन्नति प्रगति राम्रै भएछ। होइन, जसको दुर्गति छ उसको कसले चाहिँ कुरा गर्दै हिँड्छ। अनि जन्मती गएर चाहिँ नि कुनै पनि सदस्यसँग बसेर यसो एक कप चिया मात्रै खाइदिए भनेदेखि त यिनीहरूले के बाँकी राख्छ नि? यो चरित्रका मान्छे हुन्जेल है र यस्तै नालायक जनता हुन्जेल राष्ट्र संस्थाहरू पनि मैले काम देख्दिनँ। किनभने आज त वनवास नै लाग्नु परेको छ, भोलि देश छोड्नुपर्ने स्थिति आयो भने के गर्ने?
त्यो स्थिति बनाउँछन्। त्यसो भए हुन्छ,
यी नै राजावादी हुँ भन्नेले
देश छोड्न पर्ने परिस्थिति बनाउँछ।
बनाउँछन्, नत्र त्यही दरबारमा चाहिँ तपाईँको चाहिँ बसिया छ। हिजो चाहिँ हजुरबा बसे, बाबु बसो, छोरो नाति बसे, सारा चाहिँ हँसुर्नु पर्ने हँसुरे। अनि त्यही संस्थाका विरुद्धमा, त्यही संस्थाका चाहिँ सदस्यका विरुद्धमा विष वमन गर्ने को रहेछन् त? यी काङ्ग्रेस एमाले गरेको सुन्नु भएको छ तपाईँले? ती भित्रकैले गरे त। अहिले पनि चाहिँ जनताको जमिर जागो भनेदेखि मुलुकमा चाहिँ नि राजा राजसंस्थाको चाहिँ व्यापक चाहिँ तपाईँको चाहिँ माहौल क्रिएट भयो भने बरु भोलिका दिनमा कङ्ग्रेस एमाले माओवादीका शीर्ष भनिएकै नेताहरूले पार्टीका झन्डा फालेर तपाईँको राष्ट्रिय झन्डा बोकेर राजा देश बचाऊ भनेर हिँड्लान्। त्यो चाहिँ बरु म अलिअलि पत्याउँछु, त्यो सम्भव पनि देख्छु। तर यी चाहिँ नि हामी चाहिँ नि राष्ट्रवादी हौँ भनेर तपाईँको चाहिँ नि प्यार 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 गरेर ल तिमीहरू एकै ठाउँमा आऊ न त भन्दाखेरि फेरि कहाँ समस्या हुन्छ? नेतृत्व चाहिँ कसको
को नेता बन्ने?
हो? समस्या यही छ। त्यसो भए हुनाले यस्ता चाहिँ नि तपाईँको चाहिँ नि झिना मसिना यस्ता चाहिँ नि पत्करहरूका पछि लागेर अनि यिनीहरूका कुरा सुनेर पागल बनाइदिन्छन्। सञ्जीवजी के गर्नुहुन्छ?
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँको त यिनीहरूले नि भन्यो नि त मलाई, अब मलाई त के हो के हो नि, अब होला त नि, ए राजाका नजिकका मान्छे यिनै हुन् भन्ने लाग्थ्यो नि त। के हो खनालजी लेखेर राख्नुहोस्, संविधान सभाको चुनावै हुँदैन। क्या हो क्या होला न, अब राजाकै मान्छे हुनै भन्थे, भयो त चुनाव त। दोस्रो पनि भयो, दोस्रो चुनाव पनि भयो, ल गरेर देखाउँ त दोस्रो भयो।
त्यसपछि के कुरा आयो
हेर्नुहोस् है, चुनाव भएर हुन्छ, संविधान बनाएर देखाउँ त, जारी पनि भयो।
भन्यो
अनि ए संविधान चाहिँ जारी गरेर मात्रै हुन्छ खनालजी, ल अध्यावधिक चुनाव गरौँ त, ल हेरौँ हामी पनि, त्यो पनि भयो, सबै भयो, भइरहेको छ त। त्यसो भए हुनाले बरु चाहिँ नि देशद्रोहीहरूकै कुरा सुनौँ, किनभने सबैका सुन्नुपर्छ। किनभने एकले अर्काको, अर्काले अर्काको चाहिँ तपाईँको चाहिँ नि के छ त भन्दाखेरि वस्त्र उतारिदिइराखेका हुन्छन् नि, कङ्ग्रेसले एमालेको, एमाले कङ्ग्रेसको, होइन,
र एकदमै इन्फर्मेसन पनि उहाँहरूलाई पनि थाहा हुन्छ।
यिनीहरूलाई पनि थाहा हुन्छ। बरु यता सुन्ने, यता चाहिँ नसुन्ने,
यो सबै नचाहिने कुरा हुन् होला।
यस्तो पनि हुन्छ कि उहाँ चाहिँ नि दुःख गरियो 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 नेपालका लागि नेपाली भन्ने चाहिँ जुन थियो नि पछिल्लो समय, त्यो पुरानो शक्ति अभियान भनेर चलाएको थियौँ कि हामीले, बालकृष्ण नेउपाने अधिवक्ता, उहाँको सक्रियतामा है, फेरि अग्रसरतामा उहाँलाई पनि अब चाहिँ नि एउटाले लगाइदिएछ, सानो तपाईँ सदनमा चाहिँ सङ्घर्ष गर्ने हामी सडकमा भनेर कसरी भन्छन् बालकृष्ण दाई, मेरो पार्टी छ समानुपातिक एक नम्बरमा। धेरै सम्झाइयो दाइलाई, दाइ प्रत्यक्ष निर्वाचित पनि एउटा हुनुपर्छ, अनि मात्रै थ्रेसोल्ड काट्नुपर्छ, कहाँ कुन दुनियाँमा हुनुहुन्छ, यो नेपाल र नेपालीको लागि व्यवस्था हो र अनि तपाईँलाई चाहिँ यहाँ सदनमा छिर्ने चाहिँ अवसर प्राप्त हुन्छ, यो त होइन, यो त विदेशीकै चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि भुसिया कुत्ताहरू जुन छन्, वफादार कुत्ताहरू, उनीहरूलाई चाहिँ त्यहाँ छिराउने व्यवस्था हो यो। धैर्य गर्नुहोस् दाइ, होइन आइहाल्छ यता त भनेर जानुभयो त 1000-1200 भोट कति आएछ, अब अवस्था त्यस्तो छ, त्यो पनि तुइयो। पछि चाहिँ नेपालका लागि नेपाली अर्को चाहिँ एकजना ज्ञानबहादुर भन्ने भाइ चाहिँ आएछन्, म पूर्व थिएँ, ए दाइ होइन है होइन भन्दा भन्दै भन्दा भन्दै बालकृष्ण दाइले ठिक एकजना गर्नुहुन्छ नि। अब अलिकति आश लागेको मैले एक ठाउँ चाहिँ देखाएको छु है,
कहाँ
केशरबहादुर विष्ट, थोरै आश मलाई त्यहाँ चाहिँ छ।
राप्रपा छैन,
होइन राप्रपा कुन चाहिँ राप्रपा हो, यहाँको कुरा त त्यता पो आयो।
राप्रपा नेपाल, राप्रपा
अब राजेन्द्र लिङ्गदेन दाईको पनि कुरो कस्तो आयो भने हिजो 6 महिना पछाडि अध्यक्ष भएको 6 महिना पछाडि चुनाव सुनाउ आन्दोलनमा जाने भन्नुभएको छ हो। खोइ त 6 महिना भएर त दाइलाई चुनाव 2/3 चाहियो अरे अब राजेन्द्र दाइलाई, लिङ्गदेनलाई 2/3 कहाँबाट ल्याउने यो व्यवस्थामा?
तपाईँले त भनिसक्नुभयो कुनै हालतमा आउँदैन भनेर।
यो नहुने खेती नगर न साथीभाइ हो भन्छु म चाहिँ। आउँ सबै, अघि जसको मैले नाम लिएँ होइन, सबैजना चाहिँ एक ठाउँमा आउनुहोस्। बरु चाहिँ नि चिट्ठा हल्लाउने हो कि गोला प्रथा गरौँ, कसको नेतृत्व ल
जो छानिन्छ
उसको नेतृत्व स्वीकार गरौँ, आन्दोलनमा जाउँ भनिरहेको छु।
निकास यही नै हो,
अर्को त उपाय देख्दिनँ म। कि चाहिँ जनता तपाईँको चाहिँ श्रीलङ्काका जनता जस्तो चाहिँ होइन उठ्नु पर्यो, जुन उठ्नु पर्यो र नेपाल अधिराज्यको संविधान 2047 भन्नु पर्यो कि राष्ट्रवादी शक्तिहरू चाहिँ नि आउनु पर्यो।
हुनु पर्यो,
त्यसरी नै चिट्ठा तान्ने जसको नेतृत्व। फेरि यस्तो छ नि त, मानिलिउँ बालकृष्ण नेउपानेको चाहिँ नि भागमा चिट्ठा पर्यो, त्यही कुटाकुट सुरु भइहाल्छ, भइ नै हाल्छ।
चिट्ठा पर्यो।
कहाँ यो के पछि लाग्छ उहाँले भन्छन्। केशरबहादुरको चाहिँ हातमा त्यो पर्यो भने के हुन्छ थाहा छ? कहाँ अब विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोप सुरु भइहाल्छ। अनि राजेन्द्र लिङ्गदेनले त ए यो चाहिँ लिङ्गदेनले यो लिङ्गदेन र कमल थापा के फरक भन्न थालिहाल्छन्। त्यही भएर म जान्न भने गयो, कुटाकुट सुरु भइहाल्छ हरेक ठाउँमा। अनि यो उमेरमा म चाहिँ कुटाइ खान जानु त्यहाँ।
त्यसैले तपाईँलाई कुनै इन्ट्रेस्ट छैन यसमा।
त्यही भए हुनाले हे मण्डलले त मण्डलले भन्थे यी चाहिँ काङ्ग्रेस एमाले भनिनेहरूले होइन, मण्डलले चाहिँ वास्तविक मण्डलले चाहिँ फेरि यिनीहरू नै हुन्। तर यताका चाहिँ के भयो त साथीहरू जो चाहिँ राष्ट्रवादी हुन् भने चाहिँ खिया लागे मण्डलीमा रूपान्तरण भएर समस्या आयो कि।
अत्यन्त महत्त्वपूर्ण सन्देश दिनुभयो तपाईँले आज। अन्त्यमा के भन्न चाहनुहुन्छ? जुन अन्तर्वार्ता हेर्नुहुने आम दर्शकले हामीले विशेष कुरा गऱ्यौँ नेपालप्रति भएका घातहरू, राष्ट्रिय जुन नागरिकता विधेयक, अहिलेको अमेरिकी दबाब, एसपीपी एमसीसी विषयमा।
33 कोटी देवता भनिन्छ कि। र विशेष गरी चाहिँ नि आराध्य देव पशुपतिनाथ, यो साउन महिना पनि हो। यदि भगवान शिवको अस्तित्व यो मुलुकमा छ, यो पवित्र भूमिमा छ भने एसपिपी पनि पारित गरेर महादेव भन्छु मैले।
धेरै धेरै धन्यवाद तपाईँलाई।
किन भन्दाखेरि नि यति नगरिकन एकपल्ट विदेशीको चाहिँ नि तपाईँको चाहिँ बुट नेपाली जनताको छातीमा नपरुन्जेल नि उठ्दैन।
कारण नेपाली जनता उठ्दैन। अत्यन्त महत्त्वपूर्ण सन्देश। विशेष समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सञ्जीवजी यहाँलाई पनि।
कति मिनट हुन्छ एकताजी?
भयो 40 मिनट जति।
बहुत रमाइलो अन्तर्वार्ता दाइ।
एकदम राम्रो।